कतिलाई सुन्दा अचम्म लाग्न सक्छ, तर आजभोलि दिनौं समाचारमा सुनिने, चिया पसलदेखि संसदसम्म प्रयोग हुने वामपन्थी र दक्षिणपन्थी जस्ता ठूला राजनैतिक शब्दहरू कुनै महान दार्शनिक ग्रन्थबाट आएका होइनन्।
हो नि, यो इतिहासको सबैभन्दा रोचक तर निकै कम चर्चा गरिने तथ्यमध्ये पर्छ जस्तो लाग्छ मलाई।
एकदम। यी शब्दहरूको सुरुवात त एउटा भौतिक कोठामा, अब भनौँ न, कसले कुन कुर्सी रोज्यो भन्ने अत्यन्तै सामान्य संयोगबाट भएको थियो।
साँच्चै नै अनौठो छ यो कुरा। र आजको हाम्रो यो गहन विमर्शको आधार भनेको 5000 भन्दा बढी शब्दको एउटा विस्तृत र अनुसन्धानमुखी आलेख हो। यसले राजनीतिको यो पुरानो तर निकै शक्तिशाली विभाजनलाई गहिराईबाट केलाएको छ।
अनि हाम्रो उद्देश्य भनेको यो लामो स्रोत सामग्रीलाई जस्ताको तस्तै पढेर सुनाउनु पक्कै होइन। हामी यसका भित्री तहहरूलाई खोतल्नेछौँ। तर यहाँनिर सुरुमै एउटा कुरा प्रश्न पारिहालौँ है।
भन्नुहोस् न।
हाम्रो यो स्रोत सामग्रीले वामपन्थी र दक्षिणपन्थी दुवै राजनीतिक विचारधाराका सबल र दुर्बल पक्षहरूलाई समान रूपमा समेटेको छ। त्यसैले हामी यहाँ कुनै पनि राजनीतिक विचार वा दलको पक्ष वा विपक्षमा वकालत गरिरहेका छैनौँ।
एकदम सही कुरा। हाम्रो काम भनेको स्रोतमा भएका तथ्य र विचारहरूलाई निष्पक्ष ढङ्गले प्रस्तुत गर्नु मात्र हो, कुनै पक्षपोषण होइन।
त्यही त। त्यसो भए फ्रान्सिसी क्रान्तिको त्यो ऐतिहासिक कोठाबाटै कुरा सुरु गरौँ न त। यो सन् 1789तिरको कुरा हो क्यारे, होइन?
हो, सन् 1789को ग्रीष्मकालको कुरा हो। फ्रान्सको राष्ट्रिय सभाको बैठक चलिरहेको थियो। त्यहाँ एउटा निकै गम्भीर विषयमा बहस हुँदै थियो, खासमा राजालाई कति अधिकार दिने भनेर।
ए, विशेष गरी त्यो भिटो पावरको कुरा थियो नि, होइन? राजाले संसदले बनाएको कानुनलाई रोक्न पाउने कि नपाउने भन्ने विषयमा।
ठ्याक्कै त्यही हो। अनि त्यहाँ स्पष्ट रूपमा दुईवटा गुट देखिए। एउटा गुट जो राजाको शक्ति, कुलीन वर्ग र परम्परालाई जोगाउन चाहन्थ्यो।
अनि अर्को गुट चाहिँ राजतन्त्रको शक्ति कटौती गरेर आम नागरिकलाई अधिकार दिन चाहने क्रान्तिकारीहरूको थियो, होइन त?
हो। र रोचक कुरा के भयो भने संसद भवनमा सभाध्यक्षको दायाँतर्फ राजतन्त्र र पुरानो व्यवस्थाका समर्थकहरू गएर बसे अनि बायाँतर्फ चाहिँ समानता र आमूल परिवर्तन चाहने क्रान्तिकारीहरू।
बाफ्रे, यो कुनै पूर्वनिर्धारित नियम थिएन होला नि?
थिएन। मानिसहरू आफूसँग विचार मिल्नेहरूको नजिक गएर बस्दै जाँदा भौतिक रूपमै संसद दुई भागमा बाँडियो अनि त्यहीँबाट दायाँ बस्नेहरू दक्षिणपन्थी र बायाँ बस्नेहरू वामपन्थी कहलिए।
यो त साँच्ची नै अचम्मको कुरा भयो। मलाई त यो सुन्दा एउटा कक्षा कोठा वा बसमा आफू कुन सिटमा बस्यो भन्ने आधारमा शताब्दीौंसम्म आफ्नो सम्पूर्ण जीवन दर्शन नै तय भए जस्तो लाग्यो।
सुन्दा त्यस्तै लाग्छ।
मतलब यदि त्यो दिन क्रान्तिकारीहरू झुक्किएर दायाँतर्फ बसेका भए आज हामी पुँजीवादलाई वामपन्थी र मार्क्सवादलाई दक्षिणपन्थी भनिरहेका हुन्थ्यौँ होला नि?
पक्कै पनि। तर यसको पछाडि एउटा गहिरो मानवीय मनोविज्ञान पनि लुकेको छ भन्ने कुरा स्रोतले खुलाएको छ। मानिसहरू सुरक्षा र ऐक्यबद्धताका लागि आफ्ना वैचारिक साथीहरूसँगै बस्न रुचाउँछन्।
त्यो त हो।
त्यही कुर्सीको व्यवस्थापनले एउटा यस्तो वैचारिक विभाजनलाई प्रतीकात्मक रूप दियो जुन पछि युरोपभरि फैलियो। दायाँले निरन्तरता र स्थिरताको प्रतिनिधित्व गर्यो भने बायाँले परिवर्तन र समानताको।
तर मलाई एउटा कुरा प्रश्न पार्नुहोस् न, यो कुर्सीको व्यवस्थापनले कसरी आधुनिक अर्थतन्त्र र समाज सञ्चालनका यति जटिल सिद्धान्तहरूको रूप लियो?
एकदम राम्रो प्रश्न।
किनकि आज हामी वाम र दक्षिणभन्दा फ्रान्सको राजाको कुरा त गर्दैनौँ नि। हामी त कर, सरकारको आकार अनि बजारको कुरा गर्छौँ। यी दुई विचारधाराको खास डिएनए चाहिँ के हो त?
यो बुझ्नको लागि हामीले मानव प्रकृतिप्रतिको उनीहरूको फरक दृष्टिकोणलाई हेर्नुपर्छ। वामपन्थी विचारधाराले समाजमा देखिने असमानतालाई प्राकृतिक मान्दैन।
भनेको कोही धनी र कोही गरिब हुनु भनेको हाम्रो सामाजिक र आर्थिक संरचनाको दोष हो भन्ने उनीहरूको बुझाइ हो।
ठ्याक्कै। जस्तै कोही सम्पन्न परिवारमा जन्मिन्छ, कोही सुकुम्बासी बस्तीमा। वामपन्थको नजरमा यो त चिट्ठा परे जस्तो मात्र भयो। त्यसैले उनीहरू ठूलो सरकारको परिकल्पना गर्छन्।
ए, राज्यले नै धनीबाट प्रगतिशील कर लिएर गरिबमा स्रोतको पुनर्वितरण गर्नुपर्छ भन्ने मान्यता होइन त?
हो, उनीहरूको मुख्य जोड सामाजिक र आर्थिक समानतामा हुन्छ। अनि यसको ठिक विपरीत छ दक्षिणपन्थको दर्शन।
उनीहरू चाहिँ व्यक्तिगत स्वतन्त्रतामा बढी जोड दिन्छन् होला, हो?
एकदम। दक्षिणपन्थले समानतालाई भन्दा व्यक्तिगत स्वतन्त्रतालाई उच्च प्राथमिकतामा राख्छ। उनीहरू के विश्वास गर्छन् भने मानिसहरू क्षमता, मेहनत र जोखिम मोल्न सक्ने साहसका आधारमा जन्मजात फरक हुन्छन्।
भनेपछि केही हदसम्म असमानता हुनु भनेको समाजको प्राकृतिक गुण हो भन्ने उनीहरूको तर्क रह्यो।
हो, यसलाई उनीहरू योग्यताको आधार वा मेरिटोक्रेसी मान्छन्। उनीहरूको मान्यता अनुसार बजारलाई मुक्त छोड्नुपर्छ र सरकारको आकार सकेसम्म सानो हुनुपर्छ।
अब यसलाई अझै सरल तरिकाले बुझ्न मलाई एउटा दौड प्रतियोगिताको उदाहरण याद आइरहेको छ। के हामी यसलाई म्याराथन दौडसँग तुलना गर्न सक्छौँ?
पक्कै पनि, म्याराथन दौडको एनालोजी एकदम सटिक हुन्छ यसमा।
जस्तै वामपन्थी दृष्टिकोणले के भन्छ भने दौडमा सबै धावकहरू शारीरिक रूपमा समान छैनन्, कोही जन्मदै कमजोर छन्, कसैले राम्रो जुत्ता पाएका छैनन्, त्यसैले राज्यले हस्तक्षेप गरेर कमजोरलाई विशेष सुविधा दिनुपर्छ।
हो, ताकि सबैले सकेसम्म एकैसाथ अन्तिम रेखा पार गरून्। यसलाई स्रोत सामग्रीले परिणामको समानता भनेर व्याख्या गरेको छ।
अनि दक्षिणपन्थी दृष्टिकोणले चाहिँ नियम सबैलाई एउटै हुनुपर्छ र सबैले एउटै सुरुवाती रेखाबाट दौड सुरु गर्नुपर्छ, होइन त?
हो नि, यसलाई अवसरको समानता भनिन्छ। दौड सुरु भइसकेपछि जसले सबैभन्दा बढी मेहनत गर्छ उसैले जित्नुपर्छ। नतिजामा राज्यले हस्तक्षेप गर्नु हुँदैन भन्ने उनीहरूको अडान हुन्छ।
तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ है। दक्षिणपन्थले एउटै सुरुवाती रेखाको कुरा त गर्छ, तर वास्तविक जीवनमा त्यो सम्भव छ र?
कसरी भन्नुभयो?
जस्तै एकजना अर्बपतिको सन्तान र एकजना ज्यालाधारी मजदुरको सन्तानको सुरुवाती रेखा कहिले एउटै हुन सक्छ त? यो त अलिकति असमानतालाई न्यायोचित ठहराउने बहाना जस्तो देखिएन र?
तपाईले ठ्याक्कै वामपन्थको सबैभन्दा बलियो तर्कलाई समात्नुभयो। जबसम्म संरचनागत असमानता रहन्छ तबसम्म अवसरको समानता एउटा भ्रम मात्र हो भन्ने वामपन्थी तर्क छ।
अनि यसमा दक्षिणपन्थीहरूको प्रतिवाद चाहिँ कस्तो हुन्छ नि?
उनीहरू भन्छन्, यदि तपाईले दौडको नतिजा नै फिक्स गरिदिनुभयो वा जित्नेको पुरस्कार खोसेर हार्नेलाई दिन थाल्नुभयो भने त मानिसहरूले दौडिने जागरै चलाउँदैनन् नि। अत्यधिक समानता खोज्दा समाजको समग्र प्रगति नै रोकिन्छ भन्ने उनीहरूको तर्क छ।
सिद्धान्तमा सुन्दा यी कुराहरू एकदमै तार्किक लाग्छन्, तर अब नेपालकै परिदृश्यमा हेर्ने हो भने नि अवस्था एकदमै विरोधाभासपूर्ण देखिन्छ।
स्रोत सामग्री पनि विकासशील देशहरू र विशेष गरी नेपालको सन्दर्भलाई जोडेको छ। यहाँ कम्युनिस्ट पार्टीहरूले आफूलाई वामपन्थी मान्छन् अनि बजारमुखी नीति लिनेहरूलाई दक्षिणपन्थी।
तर स्रोतले नै एउटा कडा चेतावनी पनि दिएको छ नि, नेपालमा वामपन्थी नारा दिनेहरू सत्तामा पुगेपछि क्रोनी क्यापिटलिजम र पपुलिजममा फसेका छन् भनेर।
हो, सिद्धान्त र व्यवहार बीचको यो घर्षणले नै धेरैलाई राजनीतिप्रति निराश बनाउँछ। यहाँ विचारधारा भनेको धेरैजसो नीतिभन्दा पनि केवल ब्रान्ड आइडेन्टिटी जस्तो मात्र भएको छ।
भोट माग्ने बेलामा समाजवाद र गरिबको कुरा गर्ने अनि सत्तामा पुगेपछि नीति एकाएक अवसरवादी बन्ने। तर एकैछिन नै, अघि हामीले क्रोनी क्यापिटलिजम भन्ने शब्द प्रयोग गर्यौं नि, यो भनेको वास्तवमा के हो?
हजुर,
यसलाई अलि सरल भाषामा बुझाइदिनुहोस् न। के यो पुँजीपति र नेताहरू मिलेर देश चुस्ने सेटिङ हो?
यसलाई यसरी बुझौँ न, मानौ मुक्त बजार भनेको एउटा फुटबल खेल हो जहाँ राम्रो खेल्ने टिमले जित्छ। उपभोक्ताले सस्तो र राम्रो सामान छान्छन्। हो, तर क्रोनी क्यापिटलिजम भनेको चाहिँ एउटा यस्तो खेल हो जहाँ एउटा टिमले रेफ्रीलाई नै किनेको हुन्छ।
बाफ्रे! अनि यहाँ रेफ्री भनेको चाहिँ सरकार भयो।
एकदम सही। सरकारसँग लाइसेन्स बाँड्ने, ठेक्कापट्टा दिने शक्ति हुन्छ। नेताहरूले खुला प्रतिस्पर्धा गराउनुको साटो आफ्ना नजिकका व्यापारी वा आसेपासेलाई मात्र फाइदा पुग्ने नीति बनाउँछन्।
ए, भनेपछि बाहिरबाट हेर्दा पुँजीवाद जस्तो देखिए पनि भित्रभित्रै यो त राजनीतिक शक्ति र पैसाको लेनदेन मात्र रहेछ।
त्यही त। र यो वामपन्थी सरकारहरूको पानामा झन धेरै किन देखिन्छ भने उनीहरूको नीतिअनुसार राज्यले अर्थतन्त्रका धेरै क्षेत्रमा नियन्त्रण राख्ने प्रयास गर्छ। स्रोत धेरै भएपछि दोहन गर्ने सम्भावना पनि बढ्छ।
यो त साँच्ची नै विडम्बनापूर्ण कुरा भयो। बाहिर रातो झण्डा फहराए पनि भित्र एकाधिकारवादी पुँजीवाद। तर अब इतिहासमा यी दुवै धारको वास्तविक ट्र्याक रेकर्ड चाहिँ कस्तो छ त? स्रोतले कसरी मूल्याङ्कन गरेको छ?
स्रोतले निकै सन्तुलित मूल्याङ्कन गरेको छ। वामपन्थको कुरा गर्दा आज हामीले पाएका धेरै सामाजिक अधिकारहरू वामपन्थी आन्दोलनकै उपलब्धि हुन्।
जस्तै दिनमा 8 घण्टा मात्र काम गर्नुपर्ने नियम, महिला मताधिकार, बालश्रमको अन्त्य जस्ता कुराहरू, होइन त?
हो नि, र विपन्नलाई दिइने सामाजिक सुरक्षा भत्ता पनि। तर यसका बेफाइदा र असफलताका कथाहरू पनि भयानक छन्।
सोभियत सङ्घको पतन वा भेनिजुएलाको आर्थिक सङ्कटलाई स्रोतले उदाहरणको रूपमा प्रस्तुत गरेको छ नि। गरिबको हित गर्छु भन्दा भन्दै ती देश कसरी कंगाल बने?
यसको मुख्य कारण हो राज्यको अत्याधिक नियन्त्रणले मानव स्वभावको प्राकृतिक प्रेरणालाई मार्नु। जब राज्यले सबै कुरा नियन्त्रणमा लिन्छ र मेहनत गरे पनि नगरे पनि एउटै प्रतिफल दिन्छ नि,
तब मानिसहरूमा नयाँ कुरा आविष्कार गर्ने र जोखिम लिने जागर नै मर्छ।
हो, एकातिर उत्पादन घट्छ, अर्कोतिर वितरण गर्ने संयन्त्र यति भ्रष्ट बन्छ कि पुरै अर्थतन्त्र नै ढल्छ। अनि आज भोलि सुनिने क्यान्सल कल्चरलाई पनि स्रोतले अतिवादी वामपन्थको अर्को रूप भनेको छ।
ए, जहाँ आफूभन्दा फरक विचार राख्नेलाई पूर्ण रूपमा समाजबाटै बहिष्कृत गर्न खोजिन्छ।
एकदम। अब दक्षिणपन्थतर्फ लागौं। दक्षिणपन्थी नीति, विशेष गरी पश्चिमी पुँजीवादले विश्वमा अभूतपूर्व आर्थिक वृद्धि र प्राविधिक क्रान्ति ल्याएको छ।
आज हामीले चलाउने स्मार्टफोनदेखि इन्टरनेटसम्म सबै बजारको प्रतिस्पर्धाकै नतिजा हुन्। यसले समग्र रूपमा विश्वको गरिबी पनि त घटाएको छ नि।
हो, तर दक्षिणपन्थको पनि आफ्नै ठूलो विरोधाभास छ। पुँजीवादले सम्पत्ति त सृजना गर्यो, तर त्यो केही सीमित व्यक्तिहरूको हातमा मात्रै थुप्रियो। चरम आर्थिक असमानता बढ्यो।
भनेपछि जससँग पहिल्यै पैसा छ उसले सजिलै झन धेरै पैसा कमाउँछ। राज्यले नियमन गरेन भने कमजोर वर्गहरू किनारा लाग्छन्,
ठ्याक्कै। अनि अर्को गजबको विरोधाभास के छ भने दक्षिणपन्थले परम्परा र स्थानीय समुदायको वकालत गर्छ, तर यसैले समर्थन गर्ने अति पुँजीवादले ठूला मल्टिनेसनल कम्पनीज र सपिङ मलहरू खडा गर्छ।
जसले गर्दा अन्ततः स्थानीय व्यापार र परम्परागत समुदाय नै नष्ट हुन्छ। वाओ, यो त एकदमै शक्तिशाली विरोधाभास पो रहेछ त।
हो नि।
वामपन्थीले मजदुरको कुरा गर्छ, तर यति ठूलो नौकरशाही बनाउँछ जसले मजदुरलाई नै थिच्छ। अनि दक्षिणपन्थीले परम्पराको कुरा गर्छ, तर बजार मार्फत त्यही परम्परा भत्काइदिन्छ। यस्तो हुँदाहुँदै मानिसहरू किन एउटै विचारको अन्धभक्त हुन्छन् त?
स्रोतले यसलाई ट्राइबलिजम अर्थात् कबिलावाद भनेर व्याख्या गरेको छ। आजको सोशल मिडियाको युगमा मानिसहरू इको च्याम्बरमा बस्छन्, जहाँ आफ्नै विचारलाई मात्र समर्थन गर्ने कुरा सुन्छन्।
अर्थात् वामपन्थीहरूले दक्षिणपन्थीलाई गरिबको रगत चुस्ने शोषक मात्र देख्ने अनि दक्षिणपन्थीहरूले वामपन्थीहरूलाई राज्यको ढुकुटी सिद्ध्याउने स्वतन्त्रताको शत्रु देख्ने।
हो, यो हामी भर्सेस उनीहरूको मानसिकताले समाजमा संवाद नै बन्द गरिदिन्छ अनि लोकतन्त्र खतरामा पर्छ।
त्यसो भए त शुद्ध वामपन्थीले आर्थिक असफलता निम्त्याउँछ र शुद्ध दक्षिणपन्थीले चरम असमानता निम्त्याउँछ। कुनै एउटा मात्र धारमा लाग्नु भनेको त म कुन तरिकाले असफल हुन चाहन्छु भनेर रोज्नु जस्तै भएन र? समाधान के छ त यसको?
समाधान हो व्यावहारिकता। आजका सफल समाजहरू शुद्ध वाम वा शुद्ध दक्षिणको भ्रममा पर्दैनन्। उनीहरू प्रमाण आधारित नीति लागू गर्छन्। स्रोतले यसमा नर्डिक देशहरूको उदाहरण दिएको छ।
ए, स्विडेन, डेनमार्क जस्ता देशहरू, उनीहरूले यी दुई कुरालाई कसरी मिलाएका छन् नि?
उनीहरूले दक्षिणपन्थी मोडेलको मुक्त बजारलाई पूर्ण रूपमा अँगालेका छन्, जसले अथाह सम्पत्ति सृजना गर्छ, तर सँगसँगै वामपन्थी मोडेलको सामाजिक सुरक्षा पनि अपनाएका छन्।
भनेपछि त्यो कमाएको सम्पत्तिमा उच्च कर लगाएर निशुल्क शिक्षा र स्वास्थ्यमा खर्च गर्छन्। उनीहरू केले काम गर्छ भन्ने कुरालाई मात्र प्राथमिकता दिन्छन्।
एकदम सही। विचारधाराको बन्दी बन्दैनन् उनीहरू।
यसलाई सुन्दा मलाई एउटा खाना पकाएको चित्र दिमागमा आयो। यो त राम्रो परिकार पकाउनु जस्तै रहेछ। मानौ दक्षिणपन्थ भनेको आगो हो। यसले ऊर्जा र प्रतिस्पर्धा दिन्छ। तर आगो मात्र भयो भने त खानेकुरा डढेर खरानी हुन्छ, समाजमा द्वन्द्व फैलिन्छ। अर्कोतर्फ वामपन्थ भनेको नुन र मसला जस्तै हो। यसले सामाजिक न्यायको स्वाद थप्छ।
आह, कति राम्रो तुलना।
तर आगो बिना मसला मात्रै खाइयो भने त अर्थतन्त्र नै चल्दैन नि, होइन र?
एकदम। आगो बिना खानेकुरा काँचै रहन्छ, सम्पत्ति नै सिर्जना हुँदैन। तर नुन र मसलाको सन्तुलन नभए त्यो खान लायक हुँदैन। त्यसैले अब तिमी वाम कि दक्षिण भनेर सोध्नु पुरानो भइसक्यो।
हो, अबको प्रश्न भनेको हामी यी दुवैलाई कसरी सन्तुलनमा राख्न सक्छौँ भन्ने हो। आजको यो गहिरो विमर्शको सार पनि यही हो। समानता र स्वतन्त्रता दुवै मानव समाजका लागि अपरिहार्य छन्।
हो नि, तर अन्त्यमा स्रोत सामग्रीले एउटा निकै रोचक र भविष्यमुखी पाटोलाई पनि छोएको छ नि, जसले यो सम्पूर्ण बहसलाई नै छायामा पार्न सक्छ।
हो, म त्यही बिन्दुमा आएर आजको विमर्श अन्त्य गर्न चाहन्छु। स्रोतको अन्त्यमा जलवायु परिवर्तन र आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई जस्ता नयाँ मुद्दाहरूको उठान गरिएको छ। एकपटक सोचौँ त, भोलि यदि एआईले फ्याक्ट्रीदेखि अस्पतालसम्म सबैको रोजगारी खोसिदियो भने वा जलवायु परिवर्तनले देशका सिमानाहरू नै मेटाइदियो भने के 18औं शताब्दीमा कसले कुन कुर्सी रोज्यो भन्ने कुराले कुनै अर्थ राख्ला र?
सायद राख्दैन। पुराना अवधारणाहरू यी नयाँ सङ्कट समाधान गर्न असक्षम साबित हुन सक्छन्।
ठ्याक्कै। सायद हामीलाई अब वाम र दक्षिणभन्दा माथि उठेर पूर्णतया नयाँ राजनीतिक दिशा आवश्यक पर्नेछ। भविष्यको लडाईँ मानव भर्सेस मसिन पो हुने हो कि? यो गम्भीर प्रश्नमा विचार गर्दै गर्नुहोला। आजको लागि यो वैचारिक खोजीबाट हामी बिदा लिन्छौँ।